Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। शाखा अधिकृत तयारीको लागि आज आइक्यू लिएर उपस्थित भएकी छु। आइक्यू अन्तर्गत लजिकल रिजनिङ, त्यस अन्तर्गत पनि एनालोजिस लिएर उपस्थित भएकी छु। एनालोजिसको पार्ट 3 हो। योभन्दा अगाडि दुईवटा पार्ट्सहरू ल्याइसकेको छु मैले। र एनालोजिसको कुरा गर्दाखेरि चाहिँ यसमा के हुन्छ भने दुईवटा शब्द दिएको हुन्छ, तिनीहरूबिच सर्टेन सम्बन्ध अथवा भनौँ रिलेसन हुन्छ। जस्तै कि दुईवटा एकअर्काको सिनोनिम्स पनि हुनसक्छ, समानार्थी, त्यस्तै एकअर्काको भिन्नार्थी अथवा एन्टोनिम्स, त्यस्तै एउटा भित्र अर्को हुने, त्यस्तै एउटा बिना अर्को काम नहुने, एउटैको ठुलो जनाउने र सानो जनाउने, त्यस्तो त्यस्तो रिलेसनहरू भएको हुन्छ। र आजको पहिलो रहेको छ इलिटरेट is to uneducated जस्तै के हुन्छ भनेर सोधेको छ। एमा रहेको छ dark is to bright, city is to village, palace is to hut र भिजन is to site. यो दुईटा बिच के रिलेसन छ भने दुईटा एकअर्काको सिनोनिम, समानार्थी हो। इलिटरेट र अनएजुकेटेड दुईटै भनेको अनपढ हो। त्यही भएर यसरी सिनोनिम जनाउने शब्द तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ। पहिलो हेर्दाखेरि dark is to bright, dark भनेको अँध्यारो, ब्राइट भनेको उज्यालो। अँध्यारो र उज्यालो भनेको दुई भिन्नार्थी शब्दहरू हुन्, त्यही भएर यो एन्सर हुँदैन। त्यस्तो अर्को हेर्नुभयो भने city is to village, city भनेको ठुलो रूप भयो, विकसित रूप, त्यस्तै भिलेज भनेको अविकसित रूपलाई भिलेज भनिन्छ, त्यही भएर यो पनि भएन। त्यस्तै palace is to hut, palace भनेको ठुलो, हट भनेको सानो घर भन्ने बुझिन्छ, त्यही भएर यो पनि एन्सर भएन। र लास्टको अप्सन रहेको छ D, vision is to sight. Vision र साइट दुइटैको अर्थ हुन्छ दृष्टि। समानार्थी शब्दहरू भएकोले यसको उत्तर रहेको छ D, vision is to sight. त्यस्तो अर्को रहेको छ duralumin is to aircraft. Duralumin भनेको चाहिँ एल्युमिनियम र कपरलाई मिक्स गरेर बनाइएको धातु हो, मिश्रित धातु पनि भन्न सक्नुहुन्छ तपाईँहरूले, अथवा मिश्रण गरिएको धातु भनेर दुईटा धातुलाई मिक्स गरेर मिश्रण तयार पारेको हुन्छ। यो चाहिँ एल्युमिनियम र कपरको मैले भनिसकेँ। यो चाहिँ एकदमै लाइट वेट र कडा हुने भएकोले चाहिँ प्लेन बनाउनको लागि प्रयोग हुन्छ। त्यो यसको रिलेसन हेरिराख्नु भएको छ। एउटा भयो मिश्रित धातु, अर्को भयो त्यसले बन्ने कुनै थोक जस्तो कि प्लेन। त्यस्तै यस्तै रिलेसन तपाईँहरूले यहाँ तल हेर्नुपर्ने हुन्छ। पहिलोमा रहेको छ brass is to alloy. Brass भनेको के हो त? कपर र जिङ्कलाई मिक्स गरेपछि ब्रास बन्छ। त्यस्तै अलोय भनेको मिश्रित धातु भइहाल्यो, त्यही भएर यसको ब्रासले चाहिँ अलोय बन्ने होइन। त्यस्तै अर्को रहेको छ स्टोन is to sculpture. ढुङ्गा र मूर्ति भन्ने हो। ढुङ्गाले अवश्य पनि मूर्ति बन्छ, तर यहाँ कुरा छ मिश्रित धातु र त्यसले बन्ने कुनै प्रकारको अब्जेक्ट अथवा भनौँ सामान। त्यस्तो रिलेसन यो बीमा रहेको छैन स्टोन र स्कल्पचरको। त्यस्तै सीमा हेर्नुभयो भने आइरन र स्टिल। आइरन एक प्रकारको धातु हो र स्टिल चाहिँ एक प्रकारको एलोय अर्थात् मिश्रित धातु हो। स्टिल चाहिँ आइरन र कार्बन मिलेर बनेको हुन्छ, त्यही भएर यो दुइटाको रिलेसन यो माथिको डरालुमिन र एयरक्राफ्टको जस्तै भएन। आइरनले स्टिल एउटा ठोस पदार्थ अब्जेक्ट बन्ने होइन, त्यही भएर सी पनि भएन। त्यसपछि डी हेर्नुभयो भने ब्रोन्ज र स्ट्याचु। ब्रोन्ज भनेको के हो त? कपर र टिनको मिश्रित धातु हो। कपर र टिनलाई मिसाएपछि ब्रोन्ज बन्छ र ब्रोन्जको स्ट्याचुहरू धेरै ठाउँमा बन्ने गर्छ। त्यही भएर यसको सही उत्तर रहेको छ ब्रोन्ज is to statue. अब अर्को कुरा गर्दाखेरि तेस्रो रहेको छ रिब्स is to lungs.
रिब्स भनेको करङ, त्यस्तै लङ भनेको फोक्सो। यो फोक्सोलाई चाहिँ करङले घेरिएको हुन्छ र फोक्सोलाई सुरक्षा दिने काम पनि यो करङले गर्ने गर्छ। त्यसरी नै तपाईँहरूले यो अप्सन्सहरूबाट खोज्नुपर्छ त्यस्तो रिलेसन। पहिलो रहेको छ ball is to sphere. Ball चाहिँ गोलो आकारको हुन्छ, तर बललाई गोलाकारले घेरेको अथवा त्यसलाई सुरक्षा दिँदैन, त्यही भएर यो एन्सर भएन। त्यस्तै बीमा रहेको छ ह्यान्ड is to finger. हात र औँलाहरू, हातको एउटा भाग हो औँलाहरू, तर हातले चाहिँ औँलाहरूलाई सुरक्षा प्रदान गर्दैन, त्यही भएर यो बी पनि भएन। त्यस्तै डीमा कुरा गरौँ, डीको कोट र टाई। टाईलाई चाहिँ कोटले घेरिँदैन र टाईलाई कोटले सुरक्षण पनि दिँदैन, त्यही भएर डी पनि भएन। र सीको कुरा गर्दाखेरि सेल is to mantle. तपाईँहरूले शङ्खकिरा देख्नुभयो होला। शङ्खकिराको भित्री एउटा पार्ट हुन्छ, त्यसलाई म्यान्टल भनिन्छ र सेल भनेको त्यो बाहिरी जुन कडा कभर हुन्छ त्यसलाई सेल भनिन्छ। यो म्यान्टललाई चाहिँ सेलले कभर पनि गर्छ र त्यसलाई प्रोटेक्ट अर्थात् सुरक्षा पनि दिने गर्छ। त्यही भएर यसको सही उत्तर रहेको छ C, shell is to mantle. अब चौथोतिर लागौँ। चौथोमा भन्छ एक्सपेन्ड is to replenish, जस्तै के हुन्छ भनेर अप्सन्स रहेको छ एक्जर्ट is to encourage, बीमा फर्मेन्ट is to rebellion, त्यस्तै सीमा डिफेक्ट is to rejoin र डीमा एन्क्रोचमेन्ट is to occupy. पहिला जानौँ यो एक्सपेन्ड र रिप्लेनिस भनेको के हो। यो एक्सपेन्ड र रिप्लेनिस चाहिँ एकअर्काको उल्टो अर्थ बुझाउने शब्द हो अर्थात् एन्टोनिम्स हो एकअर्काको, जसमा एक्सपेन्ड भनेको चाहिँ खर्च गर्नु हो भने रिप्लेनिस भनेको चाहिँ भर्नु, भरिभराउ गर्नु रहेको छ। त्यही भएर यो एकअर्काको भिन्नार्थी शब्द जस्तै हुन्। त्यस्तै अप्सन्समा हेर्दाखेरि एक्जर्ट भनेको चाहिँ प्रोत्साहन दिनु भन्ने हुन्छ, त्यस्तै एकदमै धेरै प्रोत्साहन दिनुलाई एक्जर्ट भन्छ। त्यस्तै एन्करेज भनेको पनि प्रोत्साहन दिनु भन्ने बुझिन्छ। त्यही भएर दुईटा एकअर्काको सिनोनिम समानार्थी हो। त्यस्तै अप्सन बीमा हेर्नुभयो भने फर्मेन्ट र रिबेलियन छ। यो फर्मेन्ट र रिबेलियन दुवैको मिनिङ अथवा अर्थ हुन्छ केही कुराको कन्ट्रोल गर्नु भन्ने हिसाबमा छ। यो दुइटै सिनोनिम्स रहेको छ, समानार्थी, त्यही भएर यो पनि स्किप भयो यो एन्सर। त्यसै डीको हेर्नुभयो भने एन्क्रोचमेन्ट र अकुपाई, यो दुवैको अर्थ हुन्छ कब्जा गर्नु। एन्क्रोचमेन्ट भनेको पनि कब्जा गर्नु र अकुपाई भनेको पनि कब्जा गर्नु रहेको छ। दुईटा एकअर्काको समानार्थी सिनोनिम्स रहेको छ, त्यही भएर यो पनि उत्तर भएन। अब लागौँ सीतर्फ। सीमा भन्छ डिफेक्ट र रिजोइन। यो चाहिँ एकअर्काको भिन्नार्थी शब्द हो। यो एक्सपेन्ड र रिप्लेनिस भिन्नार्थी शब्द जस्तै सीमा रहेको छ डिफेक्ट र रिजोइन, त्यो पनि एकअर्काको भिन्नार्थी हो। डिफेक्ट भनेको चाहिँ केही कुरा नहुनु र रिजोइन भनेको चाहिँ दुईटा वस्तुलाई जोड्नु रहेको छ। त्यही भएर यसको उत्तर रहेको छ C, defect is to rejoin. त्यस्तै आजको अन्तिम एनालोजिसतर्फ लागौँ। अन्तिमले भन्छ मनी is to transaction, जस्तै के हुन्छ भनेर अप्सन्स रहेको छ A life is to death, बीमा रहेको छ वाटर is to power, सीमा रहेको छ आइडियाज is to notion र डीमा रहेको छ ल्याङ्ग्वेज is to conversation. यो दुईटा रिलेसन हेर्नुभयो भने मनी र ट्रान्ज्याक्सनको हेर्नुभयो भने मनी भनेको पैसा भइहाल्यो र ट्रान्ज्याक्सन भनेको चाहिँ कारोबार। कुनै पनि कारोबार गर्नको लागि पैसाको आवश्यकता पर्छ अथवा भनौँ पैसाको माध्यमबाटै कारोबार गरिन्छ। पैसा चाहिँ कारोबार गर्ने एउटा साधन हो। अब यो रिलेसन तपाईँहरूले अप्सन्समा हेर्नुपर्ने हुन्छ। एमा रहेको छ लाइफ is to death, जीवन र मरण। जीवन चाहिँ मरणको माध्यम अथवा साधन होइन, त्यही भएर यो एन्सर हुँदैन। त्यस्तै बीमा रहेको छ Water is to pour. Pour भनेको खन्याउनु, खन्याउने साधन चाहिँ पानी हुन सक्दैन। त्यस्तै यो आइडियाज is to नोसनमा चाहिँ आइडिया र नोसन एकअर्काको समानार्थी हो, दुईटैको अर्थ हुन्छ धारणा। आइडियाज भनेको पनि धारणा हो र नोसन भनेको पनि धारणा हो। एकअर्काको साधन र साध्य हुन सक्दैन, एकअर्काको माध्यम पनि हुन सक्दैन। त्यही भएर यो सी पनि स्किप भयो र डीमा रहेको छ ल्याङ्ग्वेज is to conversation. भाषा अथवा भनौँ ल्याङ्ग्वेज नै कुराकानी अर्थात् कन्भर्सेसन गर्ने एउटा माध्यम हो, अथवा भनौँ भाषाको माध्यमबाटै कुराकानी गरिन्छ। त्यही भएर यसको सही उत्तर रहेको छ D, language is to conversation. हस् त यही प्रश्नका साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। हामीलाई फेसबुक पेजमा smartgk.loksewa आयोग, ट्विटर र इन्स्टाग्राममा स्मार्ट जिके फर you भनेर छ, त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, मेसेजहरू पठाएर आफ्नो जिज्ञासा मेट्न सक्नुहुन्छ। हस् त धन्यवाद।